क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको इनर्जी फोकसमा विशेष रूपमा हामी विद्युतीय सवारी साधन, विद्युतीय परिवहनका बारेमा कुराकानी गर्नेछौँ। दर्शकहरू, विश्वमा आज विद्युतीय परिवहन, विद्युतीय सवारी साधनहरूको प्रयोग बढ्दै गएको छ। नेपालमा सफा टेम्पो, ब्याट्रीबाट चल्ने टेम्पोको सुरुवात भएको आज 2 दशक नाघेको छ। यसैगरी 2032 सालबाट केही वर्ष, झन्डै 25 वर्षसम्म चिनिया सहयोगमा निर्माण भएको ट्रली बस, विद्युतीय बस त्रिपुरेश्वरबाट सूर्यविनायकसम्म चलेको थियो। केही हप्ता अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले पुलचोकमा साझा बस सेवाले सञ्चालन गरेको विद्युतीय बसको शुभारम्भ गरेर पुलचोकदेखि सिंहदरबारसम्म यात्रा गर्नुभएको थियो। यस हिसाबले अहिले विश्वमा साथै नेपालमा पनि विद्युतीय परिवहनहरू, विद्युतीय सवारी साधनहरूको प्रयोगको आवश्यकता महसुस भइरहेको छ। नेपालले निरन्तर रूपमा खेपिरहेको व्यापार घाटा कम गर्न जुन 1.5 खर्ब जतिको हामी पेट्रोलियम पदार्थ आयात गरिराखेका छौँ, त्यसलाई कम गर्न विद्युतीय सवारी साधन एउटा महत्त्वपूर्ण माध्यम हुने देखिएको छ। यसभन्दा पनि महत्त्वपूर्ण विषय राजधानी काठमाडौँ लगायतका अन्य क्षेत्र जहाँ प्रदूषणको ठुलो समस्या रहेको छ र प्रदूषणमा सवारी साधनहरू, डिजेल पेट्रोलले चल्ने सवारी साधनहरूले निकाल्ने धुवाँ धुलो पनि एउटा प्रदूषणको प्रमुख कारक रहेको छ। त्यसलाई कम गर्न, घटाउन र हटाउन समेत यो विद्युतीय सवारी साधनहरूको प्रयोगको आवश्यकता सरकार, वातावरणविदहरू र यस क्षेत्रमा लागेका जुन इन्टरप्रेनरहरू, जुन व्यवसायीहरू हुनुहुन्छ उहाँले गरिराख्नु भएको छ। तर यसमा त्यति प्रगति हुन सकेको छैन। अहिले कुल नेपालमा चलेका सवारी साधनमा 1% जति मात्रै विद्युतीय सवारी साधनको अंश रहेको छ। आजको इनर्जी फोकसमा हामी पेट्रोलियम पदार्थको बढ्दो आयात घटाउन, प्रदूषण घटाउन र जनस्वास्थ्यको हिसाबले समेत र नेपालमा विकासको प्रशस्त सम्भावना रहेको र अहिले विकासको क्रममा रहेको विद्युत, जलविद्युत उत्पादनमा समेत सघाउ पुग्ने विद्युतीय सवारी साधनको प्रयोगको आवश्यकता, अहिलेको स्थिति, यसमा सरकारको नीति, निजी क्षेत्रले यसमा खेलिरहेको भूमिका, यसमा वातावरणविदहरूको दृष्टिकोण लगायतकै वरिपरि रहेर कुराकानी गर्नेछौँ। र आजको कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ चर्चित वातावरणविद इन्जिनियर भूषण तुलाधर आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल विद्युतीय परिवहन सङ्घका अध्यक्ष उमेश राज श्रेष्ठ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। तुलाधरज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
श्रेष्ठज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब कुराकानी सुरु गरौँ पहिला वातावरणविद तुलाधरज्यूबाटै। कस्तो विद्युतीय सवारी साधनको विकासको आवश्यकता कति छ अहिले नेपालमा?
एकदमै छ।
एकदमै छ।
तपाईँले भर्खर भन्नुभयो होइन, हाम्रो व्यापार घाटा यति धेरै भइरहेछ र यदि हामीले समृद्धितर्फ जाने हो भने हामीले यो समृद्धि कसरी प्राप्त गर्ने त भन्दाखेरि हामी के क्लियर हुनुपर्छ भनेको समृद्धि भनेको हामीसँग भएको स्रोतको सदुपयोग गरेर गर्ने हो होइन, अरू कहाँबाट ल्याएर धुवाँ फालेर समृद्धि हुने होइन।
हजुर। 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 उपयोग। हजुर हजुर हजुर।
त्यसैले जुन समृद्धिको हामी खोजीमा छौँ त्यसको माध्यम भनेकै यो बिजुली को सदुपयोग र त्यो बिजुलीको सदुपयोग गर्ने एउटा ठुलो क्षेत्र चाहिँ विद्युतीय सवारीहरू हुन सक्ने भएको हुनाले यो समृद्धिको लागि आवश्यक छ र वातावरणको लागि त एकदमै आवश्यक छ। किन भन्दाखेरि अहिले काठमाडौँको उकुस मुकुस भइसक्यो यहाँको चाहिँ वायु प्रदूषण होइन, र हामीलाई थाहा छ कि वायु प्रदूषणको एउटा प्रमुख कारण भनेको यातायात हो र यातायातलाई यदि हामीले शून्य एमिसन भनौँ न, हाम्रो चाहिँ त्यसबाट हुने प्रदूषणलाई शून्यमा झार्न सक्यो भने त्यसबाट धेरै हामीलाई फाइदा हुन्थ्यो वातावरणलाई, जनस्वास्थ्यलाई। त्यसैले वातावरण र हाम्रो चाहिँ यो अर्थतन्त्र दुवैलाई यसको आवश्यक छ।
हजुर हजुर। जस्तो श्रेष्ठज्यू, जस्तो अब सर्वसाधारणले यसलाई विद्युतीय सवारी साधनको प्रयोगको आवश्यकतालाई कति बुझेको देखिन्छ? यहाँहरू यस क्षेत्रमा कार्यरत हुनुहुन्छ, व्यवसाय हुनुहुन्छ।
विशेष गरेर अहिले यसो हेर्दाखेरि चाहिँ नि जुन हाम्रो यो नाकाबन्दीको पछाडि चाहिँ नि धेरैजसो सर्वसाधारणहरूले पनि विद्युतीय सवारी साधनमा एकदमै आकर्षित देखिन्छ देखिनलाई चाहिँ।
हजुर हजुर हजुर
तथापि चाहिँ नि दुई तिनवटा कुराहरू जस्तो भनौँ इन्फ्रास्ट्रक्चरका कुराहरू, जुन चार्जिङ स्टेसनका कुराहरू समय समयमा निस्किन्छन्, यी कुराहरूले र चाहिँ नि तपाईँको अलिकति महँगो किसिमको चाहिँ नि भेहिकल, अलि लङ डिस्टेन्स ट्राभल गर्न नसकिने भन्ने किसिमको कुराहरू चाहिँ नि धेरै कुराहरूले चाहिँ नि अलिकति एवेरनेसको पनि कमी हो कि।
हजुर हजुर
विद्युतीय परिवहनको जुन क्यापासिटी छ, अहिलेको जुन टेक्नोलोजी छ, त्यो टेक्नोलोजी वास्तवमा भन्ने हो भने चाहिँ नि हाम्रो नेपाल जस्तो मुलुकको लागि 100% विद्युतीय परिवहन मात्र पनि गर्न सकिने अवस्था भइसकेको छ। काठमाडौँको त कुरै छोडिदिउँ भने त्यो टेक्नोलोजीलाई इन्कर्पोरेट गर्ने र त्यसलाई चाहिँ नि त्यसको भिजन इन्कर्पोरेट गर्ने भिजन र एवेरनेसको अहिलेसम्म अलिकति कमी भइरहेको जस्तो चाहिँ नि मलाई महसुस हुन्छ।
हजुर हजुर हजुर। तुलाधरजी, यसलाई सरकारले चाहिँ कसरी बुझेको देखिन्छ? अब विद्युतीय सवारी साधनको हुन त अब 2032 सालमै ट्रली बस चल्यो, बन्द भयो। अब सफा टेम्पो आएको पनि 1996देखि हो। त्यसपछि पनि अब चल्न त चलिरहेछ, तर जुन रूपमा यसको विस्तार हुनुपर्ने थियो त्यति भएको देखिँदैन। सरकारको बुझाइ के देखिन्छ?
सरकारले के गर्नुपर्ने भन्दाखेरि दुईटा कुरा, एउटा नीति, एउटा नियत, त्यो दुईटा कुरा ठिक हुनुपर्छ होइन।
हजुर हो हो
हामी के देखिरहेछौँ भने नीति धेरै हदसम्म ठिक छ, सबै त छैन, तर जस्तै विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्नको लागि नीति पनि आएको छ, हरेक सरकारी नीतिहरूमा गर्ने भनेको छ होइन, पञ्चवर्षीय योजनाहरूमा पनि भनेको थियो, तर गर्ने समयमा त्यो नियत देखिएन, धेरै जति हुनुपर्ने देखिएन।
हजुर हजुर हो
केही काम भएको छ नभए होइन। जस्तै भनौँ न, तपाईँले भर्खर ट्रली बसको कुरा आयो होइन, त्यत्रो 40 वर्ष अगाडिदेखि ट्रली बस चलिरहेको थियो, तर काठमाडौँ भक्तपुर सडक चौडा गर्दाखेरि के गर्यो, त्यो सबै पोलहरू उखालेर फालिदियो।
फाल्यो।
अहिले पनि त्यो तिनकुनेमा त्यतिकै फालिएको अवस्थामा छ।
हजुर हजुर
त्यसलाई पुनः प्रयोग गर्ने, ट्रली बसलाई विस्तार गर्ने भन्ने सोचमा गएको देखिँदैन। जबकि म भर्खर चाइनाबाट आएँ, चाइनामा बेजिङमा अहिले पनि ट्रली बसहरू एकदमै कुदिरहेछ, मजाले चलिरहेछ, धेरै ठाउँमा चलिरहेछ।
चलिरहेको। हजुर
त्यसैले त्यो प्रविधि बेकार भएकै होइन, तर हामीले 40 वर्ष प्रयोग गरेको प्रविधि पनि हामीले त्यसलाई विस्तार गर्न सकेनौँ। त्यसै गरिकन सफा टेम्पूको कुरा, सफा टेम्पूलाई पनि अगाडि बढाउनको लागि त्यो प्रविधिमा समयानुकूल सुधार गर्दै लानुपर्ने थियो। व्यवसायीहरूले त्यो सुधार गर्ने भनेर केही प्रयास पनि नगरे होइन, गरे हो, तर त्यसलाई अलिकति सहयोग गरिदिएको भए त्यो पनि अगाडि जान्थ्यो। अहिले आएर के देखिन्छ भन्दाखेरि भर्खर उमेशजीले पनि भन्नुभयो, विद्युतीय सवारी साधनलाई अगाडि जानको लागि तिनवटा कुरा चाहिन्छ भन्नुभयो उहाँले, पूर्वाधार होइन, प्रविधि र प्राइस अथवा मूल्य होइन।
हजुर हो
पूर्वाधारको हकमा के चाहियो भन्दाखेरि ट्रली बसको हकमा भए त्यो पोल र केबलहरू चाहियो, ब्याट्रीको गाडीको भए त्यो चार्जिङ स्टेसनहरू चाहियो, त्यो चाहियो नि त होइन।
पोल चाहियो चाहियो। हजुर हजुर
दोस्रो प्रविधिको हकमा के चाहियो भन्दाखेरि उपयुक्त प्रविधि नेपालमा भित्रिनु पर्यो र त्यसमा भित्रनको लागि सरकारले सहयोग गर्नु पर्यो र यहीँ उत्पादन गर्न सकिन्छ भने त्यसलाई पनि टेवा दिनु पर्यो। जस्तै सफा टेम्पोको त धेरै त यहीँ उत्पादन हुन्छ, त्योभन्दा ठुलो पनि गर्न सकिन्छ।
हजुर हो हो हो
र तेस्रो प्राइसको हकमा के हुन्छ भन्दाखेरि अहिलेको विद्युतीय सवारी साधनको मूल्य अलिक बढी छ, तर सरकारले त्यसले चाह्यो भने त्यसमा सहयोग गर्न सक्छ।
हो
सरकारले एक पैसा खर्च नगरेरै त्यसमा सहयोग गर्न सक्छ, किन भन्दाखेरि सरकारले पेट्रोलियमबाट प्रदूषण कर त उठाएको छ, त्यसलाई यता लगानी गर्छु भन्यो भने त्यो पनि ठिक हुन्छ। त्यसैले यदि सरकारले चाह्यो भने नीति छ, नियत ठिक गर्ने हो भने यसलाई सरकारले धेरै तेज रफ्तारमा अगाडि बढाउन सकिन्छ। केही प्रयास गरेका छ, जस्तै अस्ति नै पनि तपाईँले भन्नुभएको जस्तो प्रधानमन्त्रीज्यूले 5वटा बसको लन्चिङ गर्नुभएको छ, त्यति बेला पनि उहाँले केही बोल्नु भएको छ, त्यसलाई थप धेरै काम गर्न तर अगाडि काम गर्न बाँकी छ।
भनिन्छ। जस्तो व्यवसायहरूको हिसाबले सरकारको काम कारवाही कस्तो हो श्रेष्ठज्यू?
हामीलाई के लाग्छ भन्दाखेरि विद्युतीय परिवहनलाई विकास गर्ने, विस्तार गर्ने भनेर तपाईँको कार्यनीति पनि बनिएको छ, नीति पनि बनिएको छ विभिन्न हिसाबबाट।
हजुर हजुर
अघि भूषणजीले भन्नुभयो जस्तो सरकारी नीति त छ, तर जब चाहिँ नि विकास गर्ने बेला आउँछ, जस्तो रुट, मैले त के भन्छु भन्दाखेरि विद्युतीय परिवहन भनेको विशेष गरेर हामीले इन्भाइरोमेन्टमा र इकोनोमीमा चाहिँ यदि डबल इम्प्याक्ट, ट्रिपल इम्प्याक्ट दिने हो भने यो चाहिँ प्राइभेटमा भन्दा बढी चाहिँ नि तपाईँको प्यासेन्जर भेहिकलमा, पब्लिक भेहिकलमा चाहिँ नि लगाउनुपर्छ भन्ने मेरो सिद्धान्त छ र मैले चाहिँ नि जहिले पनि त्यही भन्ने गरेको छु।
हजुर
किन भन्दाखेरि तपाईँको अब र पब्लिक भेहिकलमा पब्लिक भेहिकलमा अहिले पनि तपाईँको धेरै गाह्रो अवस्था देखिरहेको छु मैले। हिजो अस्ति भर्खरै तपाईँको चाहिँ नि भूकम्प पीडितलाई ट्याक्सी त्यत्रोवटा चाहिँ वितरण गरियो, त्यसमध्येमा चाहिँ नि 20% 30% चाहिँ नि इलेक्ट्रिक भेहिकल किन हुन सक्दैन थियो?
हजुर
किनभने काठमाडौँमा 100देखि 150 किलोमिटर गुड्ने सवारी साधनको आवश्यकता पर्थ्यो भने त्यो 100% गर्न सक्थ्यो। अहिले पनि मैले सुनिरहेको छु कि तपाईँको फेरि पनि ट्याक्सी चाहिँ नि थपिँदैछ, तपाईँको चाहिँ नि अलिकति हाई रेन्जको अलि राम्रो खालको चाहिँ नि ट्याक्सीहरू थपिँदैछ भने अहिले पूर्ण रूपमा चाहिँ नि इलेक्ट्रिक भेहिकल मात्र, इलेक्ट्रिक ट्याक्सी मात्र थपौँ न।
हजुर
त्यसको लागि गभर्मेन्टले किन बोल्ड डिसिजन गर्न नसक्ने? अहिले त तपाईँको चाहिँ नि यो वान चार्जमा तपाईँको 200 किलोमिटर 300 किलोमिटर चल्ने गाडीहरू आइसकेको छ भनेदेखि चाहिँ नि त्यो बोल्ड डिसिजन किन गर्न नसक्ने? जब एक चार्जमा चाहिँ तपाईँको चाहिँ नि पोखरा पुग्न सक्छ भने एउटा बिचमा एउटा चार्जिङ स्टेसनको आउटलेट मात्र राखिदियो भने तपाईँको लगभग लगभग चाहिँ नि 200-300 किलोमिटर त आरामले गर्छ, कुनै प्रब्लमै छैन।
हजुर
फास्ट चार्जिङ मेकानिजमहरू आइसकेको छ। र नेपालको हकमा, नेपालको सन्दर्भमा हाम्रो कति किलोमिटरको चाहिँ नि रेन्ज हो र पूर्वदेखि पश्चिमसम्म भनेको 1100 किलोमिटर। 1100 किलोमिटरमा तपाईँको एभ्री 200 किलोमिटर या चाहिँ नि 100 एन्ड समथिङ किलोमिटरमा तपाईँको एउटा एउटा चार्जिङ स्टेसन राखिदिने हो भने पूर्ण रूपमै तपाईँको इलेक्ट्रिकमय गर्न सकिन्छ।
हजुर। तुलाधरजी, अब अहिले राष्ट्रपतिले पनि विद्युतीय सवारी साधन प्रयोग गर्न थाल्नु भएको समाचार आएछ, ऊर्जा मन्त्रीले प्रयोग गर्नुभएको छ, 3 नम्बर प्रदेशको मुख्यमन्त्रीले पनि उहाँले पनि विद्युतीय सवारी साधनको प्रयोग गर्न सुरु गर्नुभएको छ। कहिलेकाहीँ कस्तो देखिन्छ भने देखाउँदा एउटा सो पिस देख्दाखेरि राम्रो, तर त्यो देख्नमा मात्रै सीमित हुने, सर्वसाधारण बीच त्यो नभिज्ने अवस्था देखिन्छ। अहिले अब सर्वसाधारण बीच अब उहाँले अघि भन्नुभयो यो पब्लिक बसहरू यिनीहरू बढी चलाउन जरुरी छ र सर्वसाधारणले पनि अहिले जुन भारी मात्रामा पेट्रोल डिजेलबाट चल्ने गाडीहरू नेपालमा खपत भइराखेको छ, सरकारको मुख्य राजस्वको स्रोत भइराखेको छ, सर्वसाधारणको रुचिमा त्यति विद्युतीय सवारी साधन पर्न सकेको छैन नि, होइन?
छैन, तर परिवर्तन हुँदैछ। म के भन्छु भन्दाखेरि राज्यले जुन राष्ट्रपतिज्यूले चाहिँ चढ्ने भनेर किन्नु भएको छ होइन, ऊर्जा मन्त्रीले किन्नु भएको छ, यो आवश्यक छ, देखाउन पनि पर्छ।
हजुर हजुर, देखाउनु पनि पर्छ, तर काम पनि हुनु पर्यो।
विशेष गरिकन जुन नयाँ प्रविधि अथवा नयाँ प्रडक्ट बजारमा ल्याउँदाखेरि त देखाउनु पर्यो सबैलाई।
हजुर, देखाउनु पर्यो, हो।
र राष्ट्रपतिज्यूले नै चढेको गाडी भनेपछि अरूलाई पनि चढ्ने के अरे चल भनौँ न किन्ने एउटा चाहिँ इच्छा होला होइन, किनभने त्यो राष्ट्रपतिज्यूले जुन गाडी किन्नु भएको छ त्यसको मूल्य पनि धेरै होइन, त्यो लग्जरीको गाडीलाई करिब करिब 60 लाख जति पर्छ भन्ने भनिएको छ होइन, भन्नाले अरूहरूले पनि किन्न सक्छ नि त त्यो।
हजुर हजुर हजुर,
त्यसैले अहिले सरकारले गर्नुपर्ने भनेको तिनवटा कुरा होइन, तपाईँले भन्नुभएको जस्तै एउटा सबैभन्दा महत्त्वपूर्ण भनेको पब्लिक गाडीहरूलाई विद्युतीकरण गर्ने हो।
सक्छ।
त्यसको लागि व्यवसायीहरूलाई अलिकति सहयोग गरिदिनु पर्यो सुरुमा बसहरूमा लगानी गर्दाखेरि।
हजुर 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 हजुर
र त्यो कहाँबाट आउनु पर्यो भन्दाखेरि त्यही यो पल्युसन ट्याक्स जुन छ वर्षको 1 अरब उठ्दो रहेछ मिनिमम।
हजुर, मिनिमम।
अहिले चाहिँ तेलको खपत बढिराख्दाखेरि त्योभन्दा बढी उठ्छ र त्यो भनेको 50 पैसा मात्रै ट्याक्स लिँदाखेरि पर लिटर, र 50 पैसा ट्याक्स भनेको 10 वर्ष अगाडि तोकेको दाम हो, त्यसलाई अहिले 1 रुपियाँ बनायो भने त्यो 2 अरब उठ्दो रहेछ होइन, 2 अरब 3 अरब उठ्छ वर्षको।
हजुर हजुर
त्यसलाई पब्लिक ट्रान्सपोर्टेसनमा लगानी गर्ने हो भने सबभन्दा ठुलो उपलब्धि त्यहाँनिर हुन्छ। दोस्रो भनेको सरकारी गाडीहरू, अहिले पनि पत्र पत्रिकामा धेरै आइरहेछ, सरकारी घरले चाहिँ सरकारले गाडी किन्न लागेको छ, फलाना मुख्यमन्त्री राष्ट्रपतिदेखि लिएर सबैले गाडी किन्ने होडमा छन्, सांसददेखि लिएर सबै।
हजुर, हो,
अहिले नै सरकारले
नयाँ नयाँ गाडी हुँदाहुँदै नयाँ चढ्नु होडबाजी चल्यो।
हो अब नयाँ प्रविधिकै चलाउनु त भनेर अब जति पनि गाडी किन्नु छ विद्युतीय मात्रै किन्ने भनेर भनिदिए त पुगिहाल्यो होइन।
हजुर हजुर, सरकार एउटा अहिले अब
राष्ट्रपतिज्यूले चल्न सक्छ भने मुख्यमन्त्रीले सांसदले चल्न नसक्ने त होइन,
एउटा अब अहिले यतातिर विद्युतीय सवारी साधनको चर्चा पनि भइरहेको छ। सरकारले एक हिसाबले यहाँले भन्नुभएको जस्तो जोड पनि दिएको छ, केही काम पनि भएको छ, तर जुन स्तरमा हुनुपर्ने त्यो भएको छैन।
छैन।
यो विद्युतीय सवारी साधनको जोड दिइरहँदा यो मोतिहारी अम्लेखगञ्ज सिधा पाइपलाइन निर्माण भइरहेको छ नि भूषणजी, यो कस्तो हो तपाईँको विचारमा?
हो होइन, त्यो प्रायोरिटी यता दिनुपर्ने थियो होइन।
हजुर
विद्युतीय सवारी साधनलाई चाहिने पूर्वाधार, त्यसलाई चाहिने विद्युत होइन, त्यसलाई चाहिने ट्रान्समिसन लाइन, त्यसलाई चाहिने के अरे चार्जिङ स्टेसन होइन, ठाउँ ठाउँमा जस्तै थ्री फेज लाइनहरू चाहिन्छ, त्यो सबैलाई प्रायोरिटी दिनुपर्नेमा यता तेल ल्याइदिया छ होइन।
हजुर
हो, म मान्छु कि त्यो पाइपलाइनबाट आउँदाखेरि तेल अलि सस्तो हुन्छ, अलिकति लिकेज कम हुनसक्छ भन्ने, तर त्यो धेरै अगाडिको प्रपोजल हो। अब अहिले धेरै अगाडि यो काम अगाडि बढिसकेकोले त्यसको विरोध नै त म गर्दिनँ होइन। काम अगाडि बढिसक्यो, अब झन्झनै पुरा हुन लागिसक्यो भनेको छ।
हजुर हजुर,
तर चाहिँ सरकारको प्राथमिकता चाहिँ विद्युतीयकरण गर्नुमा जानुपर्ने चाहिँ हो।
जानुपर्ने हो। एउटा उहाँले भन्नुभएको जस्तो निजी क्षेत्रलाई सरकारले अलिकति सहयोग गर्यो भने सार्वजनिक यातायातमा जुन चल्ने बसहरू निजी क्षेत्रले सञ्चालन गर्न सक्छ भनेर भन्नुभयो नि, यो अब यहाँहरू व्यवसायहरू त्यो अवस्था हुनुहुन्छ श्रेष्ठ?
अवश्य पनि। म किन के भन्छु भने विशेष गरेर हाम्रो अब नीति पनि बनिसकेको अवस्था हो।
हजुर
वातावरण मैत्री सवारी तथा यातायात नीति बनिसकेको अवस्था अहिले 2071 भने अब अहिले लगभग लगभग 4 वर्ष 5 वर्ष भइसक्यो।
हजुर,
त्यो नीतिमा के चाहिँ नि तपाईँको उल्लेखित छ भने लगभग चाहिँ नि 2020सम्ममा 20% चाहिँ नि गाडीहरू इलेक्ट्रिक बनाउने भन्ने लेखिएको छ।
हो हो हो, छ छ,
त्यसको लागि त्यसमा भएका चाहिँ समिति शुद्ध पनि गठन भएको छैन अहिलेसम्म। वास्तवमा भन्दा पर्दाखेरि कसरी विकास गर्ने त भन्दाखेरि त्यसमा विभिन्न समितिहरू छन्, त्यसमा उल्लेखित छन्, ती समितिहरू पनि अहिलेसम्म चाहिँ नि गठन भइसकेका अवस्था छैन।
हजुर हजुर
भनेपछि त्यो नीतिलाई कुन हिसाबले कुन दृष्टिकोणले हेरे होला सरकारी तौरले, सरकारी कर्मचारीहरूले र पोलिटिकल पार्टीहरू लिडर्सहरूले कसरी हेरे होला भन्ने मलाई एउटा चाहिँ नि त्यो दुःख लाग्छ।
हजुर हजुर,
दोस्रो कुरा के हजुरले जुन भन्नुभयो कि यो सम्भव छ कि छैन, डेफिनेटली सम्भव छ। हामीलाई जब रन रिभर इलेक्ट्रिसिटी हामीले छ भने त्यो वेस्टेज जाने इलेक्ट्रिसिटी हो, त्यो वेस्टेज जाने इलेक्ट्रिसिटीलाई 1 रुपियाँ 2 रुपियाँ पैसामा किन नदिने त बस सञ्चालन गर्ने सञ्चालनकर्ताहरूलाई।
हो,
अर्को कुरा के भने अघि भूषणजीले भन्नुभयो जस्तो तपाईँको सकिन्छ भने जुन ओइलको पल्युसन ट्याक्स जुन कलेक्ट गरिरहेको छ त्यो पल्युसन ट्याक्सलाई चाहिँ नि तपाईँको व्यवसायहरूलाई चाहिँ सफ्ट लोन किन नदिने? बस किने, बस ल्याउँछ, इलेक्ट्रिक भेहिकल ल्याउँछ भने सफ्ट लोन किन नदिने? आज हो अवश्य पनि तपाईँको एकैचोटि ग्रोथ हुने पनि होइन। मैले कुनै बेला चाहिँ यो कुरा गर्दाखेरि हाम्रो देश सञ्चालन भएकै चाहिँ नि फोसिल फ्युल भेहिकल इम्पोर्ट गर्दाखेरिको ट्याक्सले चाहिँ नि देश सञ्चालन भएको भने जस्तो गरेर चाहिँ नि कुरा गर्नुभएको थियो कसैले भने।
हजुर हजुर हजुर
अब अहिले मैले कुरा गर्नु पर्दाखेरि के त भन्दाखेरि त्यसको अल्टिमेट बेनिफिट कसले लिन्छ त भन्दाखेरि देशैले लिन्छ, देशको अर्थतन्त्रमै फाइदा हुन्छ। आज चाहिँ नि विद्युत सस्तोमा दियो या चाहिँ नि तपाईँको एकदम लो इन्ट्रेस्ट रेटमा चाहिँ नि विद्युतीय सवारी साधनमा इन्भेस्टमेन्ट गरियो भने भोलिको दिनमा तपाईँको जुन अब फसिल फ्युल हामीले डलर तिरेर किन्नु परिरहेछ त्यो चाहिँ नि घट्दै जान्छ। रातिखेर गएको जस्तो अब तपाईँको हजारवटा ट्याक्सी चाहिँ नि तपाईँले विद्युतीय चलाउनुहोस् न, हजारवटा बस विद्युतीय चलाउनुहोस्, कति परिवर्तन आउँछ, धेरै, यति धेरै परिवर्तन आउँछ। मैले अस्ति भर्खर क्यालकुलेसन गरेको थिएँ, हजारवटा ट्याक्सीले मात्र चाहिँ नि युज गर्दाखेरि 80 करोडभन्दा बढीको चाहिँ नि फसिल फ्युल इम्पोर्टबाट जोगिँदो रहेछ एक वर्षमा। त्यो चाहिँ नि अब तपाईँको लगभग 10 वर्ष 15 वर्ष भयो भने अर्बौँ रुपियाँ त जोगियो त।
हजुर,
यो चिज चाहिँ नि भिजनरी एक्सन भन्नु न, एक हिसाबबाट कस्तो भन्दाखेरि डाइरेक्ट बेनिफिट होइन कि गभर्मेन्ट भनेको त बिजनेसम्यान हुनु भएन कि, गभर्मेन्टले चाहिँ नि लङ टर्म भिजन राख्नु पऱ्यो क्या।
हो हो,
आजको चाहिँ नि किन बेच गरेर चाहिँ नि प्रफिट कमाउने अनि त्यसबाट चाहिँ नि सञ्चालन गर्ने भन्ने भएन कि। त्यसमा चाहिँ नि त्यो काम गर्दाखेरि देशलाई कति फाइदा हुन्छ, स्वास्थ्य जनस्वास्थ्यमा कति फाइदा हुन्छ, हाम्रो रातिखेर गएको बिजुलीहरूबाट चाहिँ कसरी फोसिल फ्युल चाहिँ नि लाई चाहिँ नि रिप्लेस गर्छ होइन। यो चिजहरू चाहिँ नि समग्र रूपमा हेरेर इकोनोमिक बेनिफिट चाहिँ नि हेर्नुपर्छ जस्तो मलाई लाग्छ कि।
जस्तो यो अब सफा टेम्पोको कुरा, सफा टेम्पो अब सञ्चालन हुन थालेको धेरै भयो नि होइन, 2 दशक पनि नाग्यो, तर त्यो मोटामोटी रूपमा झन्डै झन्डै उही अवस्थामा हो श्रेष्ठज्यू।
हजुर,
जस्तो 2000 लाग्दादेखि अहिलेसम्म त्यसको प्रयोग उपयोग, त्यसको प्रतिशत, चल्ने प्रतिशत त्यो मोटामोटी उस्तै देखिन्छ नि होइन कि?
लगभग लगभग त्यस्तै नै हो। तपाईँको चाहिँ नि विशेष गरेर अब हामीले दर्ता गर्न खोज्दाखेरि पनि नयाँ गाडी ल्याएर दर्ता गर्न खोज्दाखेरि पनि गर्न दिइरहेको अवस्था पनि छैन। दोस्रो चाहिँ नि कुरा के छ भन्दाखेरि यहाँ चाहिँ नि कस्तो खालको भेहिकल कस्तो रुटमा चाहिँ नि सञ्चालन गर्नु पर्यो त अब होइन। जस्तो अहिले चाहिँ नि अहिले विशेष गरेर फोकस के भइरहेको छ भन्दाखेरि मैले देखिरहेको ठुलो बस ठुलो बस ठुलो बस मात्र भन्ने कुरो चाहिँ नि बढी चलिरहेको छ। ठुलो बस, मिडल साइजको बस या चाहिँ नि सानो रुटमा चल्ने गाडीहरू, यसलाई चाहिँ नि सेग्रिगेट गरेर जस्तो सफा टेम्पोहरू जस्तो भनेको गाडीहरू चाहिँ नि अहिले चाहिँ तपाईँको टर्सरी रुटहरूमा मजाले सञ्चालन हुनसक्छ।
हजुर
र यसको पनि चाहिँ नि अहिले प्रविधि चाहिँ नि धेरै फरक भइसकेको छ। जस्तो चाहिँ तपाईँको एसी ड्राइभ सिस्टम आइसकेको छ अहिले, होइन, मोटर कन्ट्रोलरको सबै सिस्टम चेन्ज भएर गइरहेछ भने हामीले लिथियम ब्याट्री प्रयोग गरिसकेका छौँ, होइन, यसको टेक्नोलोजी पूर्ण रूपमा चेन्ज भइसकेको छ अहिले। र अहिले केही गरेर नयाँ सफा टेम्पोहरू ल्याउने हो भने सोलर सिस्टमको, तपाईँको लिथियम ब्याट्री भएको, AC drive system, regenerative braking system भएको चाहिँ तपाईँको टोटल्ली नयाँ प्रविधिको चाहिँ नि गाडीहरू ल्याउन सकिन्छ। तर ल्याउन दिनु पर्यो र त्यसलाई चाहिँ नि सञ्चालन गर्ने ठाउँ यो यो भनेर चाहिँ नि देखाउनु पर्यो। ती गाडीहरू त इभन नेपालमै उत्पादन पनि हुनसक्छ। इभन माइक्रोबससम्मको चाहिँ नि गाडीहरू नेपालमै एसेम्बल भएर नेपालमै बन्न सक्ने अवस्था छ। तर त्यसको लागि चाहिँ नि दूरगामी दृष्टिकोण चाहिँ नि गभर्मेन्टको चाहियो। दोस्रो कुरा चाहिँ के भन्छु भने हजुरलाई, अर्को हामीले चाहिँ नि जहिले पनि लबी गरिराख्ने चिज भनेको कन्भर्जन। सो फास्ट एडप्टेसन, तपाईँको यो इलेक्ट्रिक भेहिकलमा फास्ट एडप्टेसन गर्ने हो भने सबैभन्दा मुख्य एउटा अगाडि बढिहाल्नुपर्ने स्टेप भनेको कन्भर्जन हो।
हजुर
कन्भर्जनमा it could be a private vehicle or चाहिँ नि पब्लिक भेहिकल।
हजुर
जस्तो हामी चाहिँ नि यहाँ अहिले चाहिँ नि लगभग लगभग चाहिँ नि माइक्रो बसेसहरूको कुरा गर्ने हो भने यहाँ हजारौँवटा माइक्रो बस छ। ती माइक्रो बसेसहरूलाई चाहिँ नि 15 वर्ष, 16 वर्ष, 18 वर्ष भइसकेको छ। ती बसेसहरूलाई चाहिँ कन्भर्जन गर्ने पोलिसी किन नदिने त गभर्मेन्टले? त्यसले त पल्युसन गर्यो भनेर 20 वर्षमा हटाउने हो नि त। ती त जापानिज गाडीहरू हो। हामी गाडीमा पनि डलर खर्च गर्ने अनि फोसिल फ्युलमा पनि डलर खर्च गर्ने, अनि हामी चाहिँ नि माथि उठ्ने चाहिँ नि केले?
हजुर हजुर तुलाधरज्यू, अहिलेसम्म खासै रूपमा चर्चा धेरै भए तापनि यो क्षेत्रको विकास नहुनुमा सरकार बढी जिम्मेवार हो यो विद्युतीय सवारी साधनको कि टेक्नोलोजी पनि यही अनुसारले अब संसारमा अन्य देखियो, यहाँ पनि भित्रिने क्रममा नै अलि ढिलाइ भएको हो कि अथवा संसार अलिकति निकै अगाडि बढिसक्यो, हामी चाहिँ नि अलिक निकै पछाडि छौँ?
हजुर, निश्चय पनि कुनै पनि क्षेत्रमा होइन, दुइटै हो होइन। संसार अगाडि बढिसक्यो, हामी अलिकति अल्मलिरहेछौँ, तर यति भन्दा भन्दै संसार एकदमै धेरै अगाडि बढेको पनि होइन होइन।
हजुर हजुर होइन हजुर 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 हजुर
हामी क्याचअप गर्न सक्छौँ, अहिले पनि सरकारले चाह्यो भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ। र यो प्रविधिमा संसारको हामीले ट्रेन्ड हेर्ने हो भने अहिले संसारका विभिन्न मुलुकहरूमा यस सम्बन्धी नीतिहरू आइरहेछन्, गाडी उत्पादकहरूले पनि नयाँ नयाँ मोडलहरू ल्याइरहेछन्। त्यसैले यसमा आमूल परिवर्तन भइरहेछ। अथवा हामी के देखिरहेछौँ भने आउँदो 10 वर्षभित्रमा सायद यो क्षेत्रमा, गाडीको क्षेत्रमा एउटा आमूल परिवर्तन हुन्छ। र यतातिर सरकारको नीति हेर्ने हो भने सरकारको नीतिमा पनि केही परिवर्तनहरू भएको छ, केही राम्रा कामहरू पनि भएको छ, नराम्रो सबै नराम्रो भन्दिनँ।
हजुर
जस्तै भनौँ न प्रदेश 3 ले 10 वर्षभित्रमा सबै इलेक्ट्रिकबाट चलाउने भनेको छ। र अघि उहाँले भन्नुभएको जस्तो वातावरण मैत्री सवारी नीति पनि आएको छ, जसले चाहिँ 20-20 भित्र 20% पुर्याउने भनेर पनि भनेको छ होइन।
भनेको छ।
तर त्यो त्यसपछि भनिहालेँ नीति आएको छ, तर नियत ठिक नहुँदाखेरि जुन चाहिँ कार्यक्रम र लगानी गर्नुपर्ने छ त्यसमा गएर अड्किया छ होइन।
हजुर।
कहाँनिर अड्किया छ भन्दाखेरि नीति आएछ, नीतिलाई कार्यान्वयन गर्नको लागि जुन कार्यक्रम चाहिन्छ, जुन लगानी गर्नुपर्ने छ, त्यसमा अलिकति चाहिँ अड्केको देखिन्छ।
यसमा जस्तो अहिले अब अघि उहाँले कन्भर्जनको नि कुरा गर्नुभयो श्रेष्ठज्यूले, अहिले नेपालीहरू सर्वसाधारणको पनि गाडी खरिद गर्ने क्षमता अब धेरै गाडी भइसक्यो, काठमाडौँमा धेरै भइसक्यो।
हो, क्षमता छैन, कमै छ
अब जस्तो 2085सम्म पुरै विद्युतीय गाडी चलाउने यी यावत कुराहरू सरकारका तर्फबाट आइराखेको छ। अब यो जसले गाडीमा अहिले लगानी गरिराखेका छन्, डिजेल यो पेट्रोलका गाडीहरू खरिद गरिराखेका छन्, यिनीहरूलाई पनि आफ्नो लगानी खेर नजाने र एउटा क्षेत्रबाट विरोध नहुने हिसाबले कुन हिसाबले अगाडि बढ्न सकिन्छ? उहाँले भन्नुभएको जस्तो परिवर्तन गर्ने।
होइन। त्यसमा र दुइटै गर्नुपर्छ।
हजुर हजुर
परिवर्तन गर्न चाहनेले परिवर्तन गर्न सक्नुपर्छ र त्यो परिवर्तन गर्नको लागि सरकारले नै एउटा चाहिँ इन्सेन्टिभ पनि दिन सक्नुपर्छ।
हजुर हजुर
परिवर्तन भन्नाले पेट्रोल डिजल चलाइरहेछ, म चाहिँ विद्युतीयमा जान चाहन्छु भन्दाखेरि परिवर्तन गर्दाखेरि कम मूल्यमा गर्न सकिन्छ होइन।
जान्छ। हजुर हजुर।
र
नत्र यहाँ सरकारको निर्णय हुन्छ अनि फेरि विभिन्न विरोधका कार्यक्रमहरू हुन्छन् अनि त्यसपछि ती रोकिने चलन छन्।
होइन फेरि तर फेरि हामीले के भनिरहेछौँ अथवा सरकारले नै के भनिरहेछ भन्दाखेरि जस्तै भनौँ न भारतले पनि भनेको छ, चीन इत्यादि अन्य सरकारहरूले पनि भनेको छ सन् 2030 सम्ममा चाहिँ पूर्ण रूपले विद्युतीयमा जाने।
हजुर
त्यसै भनेको पनि अझै 12 वर्ष त बाँकी छ।
बाँकी छ।
साधारणतः कुनै पनि लाइफ, कुनै पनि गाडीको लाइफ भनेको त्यही 12-15 वर्ष त हो नि त। त्यसपछि त त्यो गाडी पनि खटारा भइसकेको हुन्छ, त्यति बेलाको प्रविधि पनि नयाँ प्रविधि आइसकेको हुन्छ होइन।
हजुर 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 हजुर।
तपाईँले इभन अकाउन्टिङ सिस्टममै डिप्रिसिएसन गर्दाखेरि हामी 10% डिप्रिसिएसनमा जान्छौँ, त्यो भनेको त्यसको चाहिँ लाइफको एन्डमा 10 वर्षको एन्डमा त त्यसको जिरो चलाउने छ।
तर नेपालमा 40-50 वर्षसम्म पनि चलाउने चलन छ, धुवाँ फालेर पनि चलाउने चलन छ।
हो, समस्या त त्यही छ नि होइन, किनभने त्यसको इकोनोमिक लाइफ पनि गइसकेको छ, त्यसको प्रविधि पनि खतम भइसकेको छ।
हजुर हजुर हो
हो, केही व्यक्तिहरूले राख्लान् सोखको लागि होइन, अहिले पनि राखेको छ, 30-40 वर्ष पुरानो गाडीहरू पनि राम्रोसँगै चलाइरहेहरू पनि छन्।
हजुर हो चलाइरहेको छ।
तर मैले भनेको आम होइन सर्वसाधारणले चढ्ने गाडीहरू जस्तै बसहरू, ट्रकहरू होइन, आज जुन बस ट्रक किन्यो कसैले त्यो 12 वर्षपछि त त्यसको लाइफ त मोरलेस सकिसकेको हुन्छ, त्यसैले उसलाई खासै घाटा हुँदैन।
हो
र त्यसपछि जुन प्रविधि आउँछ त्यसमा लगानी गर्दाखेरि उसलाई फाइदा नै हुन्छ। किनभने त्यति बेला मैले के देखेको छु भने त्यति बेला यो गाडी निकै सस्तो हुन्छ, अहिले पनि सस्तो हुन थालिसकेको छ। त्यसको सञ्चालन खर्च चाहिँ सुरुको लगानी मात्रै महँगो भयो, तर त्यति बेलासम्म त्यो लगानी पनि सुरुको कस्ट पनि कम भइसकेको हुन्छ।
हजुर हो
त्यसैले त्यो अनुसार हामीले लक्ष्य राखेर त्यो अनुसार प्लानिङ गर्ने हो भने होइन, हाम्रो यातायात क्षेत्रलाई त्यतातिर अहिलेदेखि नै मोड्न सक्छौँ। र त्यसको लागि आवश्यक जस्तै भनौँ न नेपालमै उत्पादन गर्ने अथवा एसेम्बल गर्ने भन्यो भने त्यो गर्न सक्छौँ त होइन।
हजुर हजुर
त्यसको लागि अहिलेदेखि नै प्लान गर्न थाल्नु चाहिँ परेको छ।
जरुरी छ। हामी यहाँ एकैछिन रोक्यौँ। तुलाधरज्यू, श्रेष्ठज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज खास गरी हामी नेपालमा विद्युतीय परिवहन, विद्युतीय सवारी साधनहरूको प्रयोगको आवश्यकता, अहिलेको स्थिति, यसमा सरकारको भूमिका, निजी क्षेत्रले खेल्न सक्ने भूमिका र नेपालको व्यापार घाटा कम गर्न, पेट्रोलियम पदार्थको आयात कम गर्न विद्युतीय सवारी साधनको प्रयोगको आवश्यकता, यसका साथै प्रदूषण घटाउन र हटाउन समेत यो विद्युतीय सवारी साधनको प्रयोगबाट पुग्न सक्ने प्रभाव, योगदानको बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ चर्चित वातावरणविद इन्जिनियर भूषण तुलाधर आज हामीसँग हुनुहुन्छ। यसै गरी नेपाल विद्युतीय परिवहन सङ्घका अध्यक्ष उमेश राज श्रेष्ठ हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो श्रेष्ठज्यू, एउटा अब हाम्रो अहिले पनि बिजुलीको प्रयोगभन्दा बाहेकका डिजेल पेट्रोलका गाडीहरू पनि आयात भइराखेका छन्, हाम्रो मुद्रा बाहिर गइराखेको छ, हामी बेला बेलामा डलर खर्च गरेर भारतीय मुद्रा किन्ने पनि गरिराखेका छौँ। अहिले यो विद्युतीय सवारी साधनमा पनि यस हिसाबको हाम्रो उत्पादन त नहुने भयो नि होइन, यो पैसा त आयात गर्न त धेरै पैसा त बाहिर जाने स्थिति हो भने नेपालमा उत्पादन सफा टेम्पोको यहाँले अघि उल्लेख गर्नुभयो केही उत्पादन भएको छ भनेर, अरू त हाम्रो यहाँ गर्न सकिन्छ?
विशेष गरेर तपाईँको धेरैवटा चिजहरू गर्न सकिन्छ, जस्तो स्कुटरहरू एसेम्बल हुन थालिसकेको छ, इलेक्ट्रिक स्कुटर्सहरू।
हजुर हजुर
त्यस्तै गरेर अब रिक्साहरू पनि बनिरहेछ, इलेक्ट्रिक रिक्साहरू पनि बनिरहेछ।
हजुर
वीरगन्जमा तपाईँको एउटा दुईवटा फ्याक्ट्रिजहरू छन्। त्यस्तै गरेर मैले सुनिरहेको छु कि दुईवटा तिनवटा जति चाहिँ नि ठुला ठुला भेहिकल्सहरूको पनि फ्याक्ट्रीहरू यहाँ एसेम्बल गर्ने फ्याक्ट्रीहरू चाहिँ नि राख्ने भन्ने कुराहरू चाहिँ नि आइरहेछ।
हजुर
दुईवटा कुरा छ यहाँ। एउटा चाहिँ नि कस्तो भने एसेम्ब्लिङ मात्रै गर्न सकिने कारण के छ त भन्दाखेरि यहाँ मार्केट अलिकति सानो छ। हाम्रो पपुलेसन, हाम्रो फ्याक्ट्री नै राख्न सक्ने सबै कुराहरू उत्पादन गर्नको लागि हाम्रो मार्केटको साइज चाहिँ नि अलिकति सानो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ नि त्यो फ्याक्ट्री नै 100% म्यानुफ्याक्चरिङै गर्न सक्ने चाहिँ नि सम्भावना अलिकति कम देखिन्छ।
फ्याक्ट्री नै राख्न सक्ने। हजुर हजुर हजुर
तथापि यहाँ चाहिँ नि रोजगारी सिर्जना गर्ने र यहाँ चाहिँ नि एसेम्ब्लिङ प्लान्ट्सहरू बनाउन चाहिँ नि सकिने अवस्था छ भने यो साथसाथै चाहिँ नि कन्भर्जनको चाहिँ नि विशेष गरेर कन्भर्जन गर्नको लागि चाहिँ नि हामीहरूले चाहिँ नि पुरानो डिजलको फसिल फ्युल भेहिकलको चाहिँ नि इन्जिनलाई निकालेर त्यसलाई कन्भर्ट गरेर इलेक्ट्रिकमा लान सक्ने चाहिँ नि सम्भावना धेरै देख्छु म।
धेरै त्यसलाई एउटा कस्तो अब यो विद्युतीय सवारी साधन सार्वजनिक सवारी साधनको रूपमा प्रयोग भएको खण्डमा यसको लागत प्रति किलोमिटर लागत निकै कम हुने भन्ने प्रतिवेदन पनि आइसकेको छ विज्ञहरूको। सर्वसाधारणले फाइदा लिन सक्छन् अब अथवा व्यवसायीले अहिलेको भन्दा बढी फाइदा लिन सक्छन्? एक हिसाबले त देखियो, तर सर्वसाधारणलाई फाइदा के भन्ने एउटा प्रश्न आउँछ नि।
सक्छ।
एउटा त यहाँले अघि उल्लेख गर्नुभयो, हामीले पनि उल्लेख गर्नु, प्रदूषणको ठुलो समस्याबाट सर्वसाधारणको सबैभन्दा महत्त्वपूर्ण जनस्वास्थ्यमा यसको प्रत्यक्ष योगदान पुग्ने नै भयो।
हो,
अर्को आर्थिक रूपमा पनि फाइदा लिन सक्छन्, यो सस्तो हुनसक्छ अहिलेको भन्दा?
सस्तो हुने भएकोले नै फाइदा लिन सक्छ भनेको होइन।
हजुर
किन भन्दाखेरि यसको अघि भने जस्तै सुरुको कस्ट हाई हो, सञ्चालन खर्च कम हो।
हजुर, कम हो।
अब जस्तै मै पनि म साझा यातायातको बोर्डमा छु होइन, म साझा यातायात हामी चलाउँदैछौँ।
हजुर
हामीलाई समस्या के छ भन्दाखेरि त्यो खर्च धान्न समस्या छ होइन। किन भन्दाखेरि यदि राम्रो सेवा दिने हो भने बिहान सबेरैदेखि बेलुका अबेरसम्म सेवा दिने हो भने, राम्रा राम्रा बस राखेर सञ्चालन गरेर सेवा दिने हो भने त्यो सबै राम्रो सर्भिसको लागि कस्ट त हुन्छ र कस्टलाई त्यही राख्ने भने त्यही 15 रुपियाँको टिकटमा सेवा दिने हो भने हाम्रो कस्ट त घटाउनु पर्यो।
हजुर,
यतातिर डिजलको भाउ त बढाइ बढै छ, हाम्रो टोटल कस्टको करिब करिब 40-50% डिजलकै कस्ट हुन्छ।
बढे बढे छ। हो
भनेपछि त्यो इन्धनको कस्ट भनेको ठुलो कुरो हो कुनै पनि व्यवसायलाई।
हजुर,
यदि हामीले भनौँ न दिगो रूपमा हाम्रो व्यवसाय चलाउने हो र जनतालाई पनि फाइदा दिने हो भने त्यो इन्धनको कस्ट घटाउनै पर्छ र अहिलेको अवस्थामा त्यो घटाउने एउटै मात्रै उपाय के हो भन्दाखेरि बिजुली बस। किनभने डिजल पेट्रोलको कस्ट हाम्रो हातमा छैन होइन।
छैन,
र अन्तर्राष्ट्रिय बजारमा के देखिन्छ भने हो तलमाथि अलिअलि हुन्छ, अहिले अलिकति घटिया छ, तर समष्टिगत रूपमा यो बढ्दै जानेछ भन्ने देखिन्छ होइन। त्यसैले अहिले नै हामीले यसमा लगानी गर्ने भनेको हाम्रो अर्थतन्त्रको लागि हो, हाम्रो जनताको लाई सेवा दिनको लागि हो र उहाँलाई प्रदूषणबाट मुक्त गर्नको लागि हो। प्रदूषण भनेको त भनिहालेँ बसभित्र पनि प्रदूषण हुन्छ, त्यो त डिजलको धुवाँ त बसभित्र पनि आउँछ नि त होइन।
बसभित्र पनि जान्छ। हजुर
त्यसैले त्यो प्रदूषण र धुवाँ मात्रै होइन, के अरे आवाज पनि कम आउँछ यसबाट होइन, त्यो ध्वनि प्रदूषण पनि कम हुन्छ। त्यसैले त्यो सबै सेवा हामीले चाहिँ यात्रुहरूलाई त्यही मूल्यमा दिन सक्यो भने उहाँलाई त फाइदा हुने नै भयो नि त।
हजुर, जस्तो उहाँले भन्नुभएको जस्तो श्रेष्ठज्यू, उपयुक्त प्रविधि पनि चाहियो देशमा यो विद्युतीय सवारी साधनहरूको। यो उपयुक्त प्रविधिको प्रयोग भइराखेको छ यहाँ। हुन त अब थरी थरी विभिन्न कम्पनीले अहिले संसारमै ठुला कम्पनीहरूले पनि विद्युतीय सवारी साधन उत्पादन गर्न थालेका छन्। केहीले केही वर्षपछि भोल्भो जस्ता स्विडिस मोटर कार कम्पनीहरूले अब हामी विद्युतीय सवारी साधन मात्रै उत्पादन गर्छौँ भनेर भनिराखेका छन्। त्यो उपयुक्त प्रविधि यहाँ भित्रिएको छ नेपालमा?
अहिलेसम्म पूर्ण रूपमा भित्रिएको छ भनेर म भन्दिनँ, तर आउने क्रममा डेफिनेटली छ।
हजुर हजुर,
र प्रविधि नभएको होइन, तर प्रविधि ल्याउनको लागि जुन प्रकारको वातावरण हुनुपर्ने हो त्यो प्रकारको वातावरण भइसकेको अवस्था छैन यहाँ। जस्तो भनौँ तपाईँको कुनै पनि देशमा विद्युतीय सवारी साधनको विकास प्रवर्धन गर्नको लागि, जस्तो भनौँ बसहरूकै प्रवर्धन गर्नको लागि पनि केही न केही प्रोग्राम हुन्छ, केही न केही प्याकेज बनाइदिइरहेको हुन्छ गभर्मेन्टले, तपाईँको सब्सिडी गरिरहेको हुन्छ, ग्रान्ट दिइरहेको हुन्छ, तपाईँको हामी कहाँ पनि दिएको छ, तर त्यो पर्याप्त छैन। त्यसमा त्यो जुन चिज अहिले दिइरहेको छ 1% चाहिने शुल्क ट्याक्स कस्टम ड्युटी लगाइरहेछ भने 13% भ्याट लगाइरहेछ। जुन चिज चाहिँ नि मलाई लाग्छ कि चाहिँ नि डिजल बसमा पनि सिमिलर छ होइन, भने त्यसको चाहिँ एट्र्याक्सन के त? अब त्यसमा त सब्सिडी नदिइकन
हजुर
हुँदै भएन। किन भन्दाखेरि एउटा इलेक्ट्रिक बसको तपाईँको लगभग लगभग चाहिँ नि 2 करोड रुपियाँ पर्न आउँछ, एउटा डिजल बसको 40 लाख रुपियाँ पर्न आउँछ भने त्यो 5 गुणा महँगो भयो।
हजुर, केही भन्सार छुटहरूदेखि लिएर अरू छुटदेखि लिएर छ।
उसको अपरेसनल कस्टै भन्सार छुट केही मात्रामा छ, तर चाहिँ नि तपाईँको सब्सिडी नै दिनुपर्ने अवस्था छ बसको अवस्थामा।
हजुर
र मैले अर्को कुरा के यहीँ जोड्न चाहेँ भने, जस्तो भनौँ ट्याक्सीको कुरा गर्ने हो भने इभन ट्याक्सी त तपाईँको सब्सिडी नदिकन पनि चल्न सक्ने सवारी साधन हो, डिसिजनको मात्र कमी हो।
हजुर
जस्तो भनौँ एउटा ट्याक्सी, एउटा चाहिँ नि तपाईँको नर्मल ट्याक्सीको दुईटाको कस्ट बेनिफिट एनालाइसिस गर्ने हो भने एउटा ट्याक्सीले लगभग लगभग दिनमा 150 किलोमिटर चल्छ भने उसले चाहिँ नि 1000 रुपियाँको हाराहारीमा उसले फ्युलमा फ्युल कन्जम्सन जुन हुन्थ्यो नि, फ्युलमा जति पैसा तिर्नु पर्थ्यो त्यो ब्याट्रीको डेप्रिसिएसन र बत्तीको मात्र पैसा तिर्दाखेरि झन्डै झन्डै 1000 रुपियाँको हाराहारीमा चाहिँ उसले बचाउन सक्ने अवस्था छ।
हजुर हजुर। एउटा तुला जस्तो अब प्रधानमन्त्रीले साझा बसको शुभारम्भ गर्नुभयो, विद्युतीय बस चढेर पुलचोकबाट सिंहदरबार पनि जानुभयो, अरू मन्त्रीहरू पनि जानुभयो। तर सरकारका कामहरू एउटाको अर्कोसँग तारतम्य नमिल्ने, समन्वय नहुने जस्तो स्थिति छ अहिले हेर्ने हो भने। जस्तो उदाहरणको लागि जनकपुर जयनगर रेलवे सञ्चालन भयो, हामीसँग ट्र्याक त तयार भयो, लिक त तयार भयो, चलाउने हामीसँग इन्जिन पनि छैन, डिब्बा पनि छैन, अनि ल्याएर भारतीय रेल नेपालको झन्डा ल्याएर गुड्छ भनेर अहिले सञ्चार निकायमा आइराखेको छ, वेट लिजमा लिने भन्ने। यदि बेलैमा त्यहाँ हाम्रो रेलको अर्डर भए भए, इन्जिन भएको भए, डिब्बाहरूको अर्डर भए भए त्यो स्थिति आउने थिएन। यो विद्युतीय सवारी साधनमा पनि त्यही किसिमको कुराहरू गरिन्छ, तर पछाडि यसको गृह कार्य कम र एउटा भनाइको अर्कोसँग समन्वय नभएको स्थिति हो अहिले।
अलिअलि त्यस्तै देखिन्छ होइन।
हजुर
अस्ति प्रधानमन्त्रीज्यूले साझा यातायातको प्राङ्गणमा 5वटा बिजुली बसको शुभारम्भ गर्नुभयो।
हजुर
त्यो दिन 2वटा मात्रै थियो, 3टा बस लुम्बिनीमा थियो होइन, अथवा भैरवामा थियो।
हजुर हजुर
त्यहाँबाट हामीले त्यसपछि यी 3टा बसहरू गुडाएरै काठमाडौँ ल्यायौँ।
हजुर
पहिलो 2टा चाहिँ हामीले ट्रकमा राखेर ल्याएको थियौँ होइन, त्यहाँदेखि आउँछ कि आउँदैन भन्ने हेर्नको लागि नै हामीले गुडाएर ल्यायौँ, आयो।
हजुर हजुर हजुर
भने त्यसपछि पनि केही कामहरू भएको छन्, तर जुन रफ्तारमा काम गर्न चाहेको त्यो हुन सकेको छैन। सँगसँगै प्रधानमन्त्रीज्यूले के पनि गर्नुभएको थियो भन्दाखेरि हाम्रो विद्युतीय सवारी साधनको लागि एउटा प्रवर्धनको कार्ययोजना पनि लोकार्पण गर्नुभएको थियो होइन।
हजुर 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 हजुर
त्यो कार्ययोजना अनुसार अब काम कसरी गर्ने त भन्दाखेरि त्यसमा पनि खासै धेरै त्यसपछि मुभमेन्ट भएको छैन। हुन त एक महिना मात्रै भयो होइन, र बिचमा तिहार थियो भन्न ठाउँ छ, तर पनि त्यो अनुसार अब कसरी अगाडि बढ्ने भनेर क्लियर छैन।
हजुर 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 हजुर
जस्तै अघि तपाईँले भन्नुभयो जस्तै अहिले धेरै गाडीहरू सरकार किन्नमा लागिरहेछ भने त्यो कार्ययोजना अनुसार ती सरकारी गाडीहरू बिस्तारै हामी इलेक्ट्रिक किन्ने भनेर त्यो कार्ययोजनामा छ भने त्यसमा जानु पर्यो नि त होइन।
अ अ
त्यसै गरिकन त्यो कार्ययोजनामा के पनि छ भन्दाखेरि अघि उमेशजीले भन्नुभयो जस्तै विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्नको लागि एउटा ठोस कार्यक्रम ल्याउने छ र त्यसको लागि चाहिने फाइनेन्सिङ मेकानिजम पनि डिफाइन गर्नुपर्ने छ भनेर भनेको छ। त्यो चाहिन्छ। जस्तै इन्डियामा हेर्ने हो भने भारतमा के छ भन्दाखेरि त्यहाँ फेम भन्ने एउटा प्रोग्राम छ होइन।
हजुर
त्यहाँको विद्युतीय परिवहनलाई बढावा दिनको लागि उहाँहरूले विभिन्न नगरपालिकाहरूलाई विद्युतीय बस किन्ने हो भने 1 करोड भारूसम्म प्रति बस अनुदान दिने व्यवस्था छ। तर उहाँले साथसाथै के पनि भनेको छ भन्दाखेरि ती बिजुली बसहरू जब किनिन्छ त्यसको कमसेकम 60% चाहिँ भारतमै उत्पादन भएको हुनुपर्छ भनेको छ।
हजुर अ
त्यस्तो भनौँ त्यसको चाहिँ प्रोडक्सन भ्याल्यु भनेपछि अहिले चिनिया कम्पनीहरू भारतमा आफ्नो फ्याक्ट्रीहरू राख्न कुदिरहेछन्, किन भन्दा उनीहरूले मार्केट पनि देखाएको छ। अस्ति भर्खर एउटा दिल्लीले टेन्डर खोल्यो 1000वटा बसको लागि होइन, तर 60% भारतमै बन्नुपर्छ भनेपछि उसले त्यसपछि असेम्ब्ली प्लान्टहरू बनाउन थालेको छ।
देखाएको छ भारतमा उत्पादन भनेपछि त। हजुर हजुर।
नेपालमा पनि चिनियाहरूले अथवा अन्य विदेशीहरूले पनि असेम्ब्लिङ प्लान्ट बनाउन सहयोग गर्न सक्छ, तर त्यही अनुसारको हाम्रो कार्यक्रम चाहिँ हुनु पर्यो, त्यो अनुसार मार्केट हुनु पर्यो।
यसमा जस्तो अघि व्यावसायिक सङ्घका अध्यक्ष श्रेष्ठज्यूले भन्नुभयो, अहिले डिजेलको बस किन्ने 40-45 लाख,
त्यो
विद्युतीय बस किन्न 2 करोड अथवा त्योभन्दा बढी।
लाग्छ,
यो हिसाबले एउटा व्यवसायीलाई, लगानीकर्तालाई यो क्षेत्र कति आकर्षण हुन सक्छ व्यावसायिक दृष्टिकोणले समेत, किनभने अब व्यवसाय नाफाको हिसाबले पनि गरिन्छ। यस हिसाबले हाम्रो 2020 सम्ममा जुन चाहिँ 20% सम्म पुर्याउने भन्ने लक्ष्य हासिल हुन सक्ने देखिन्छ तुलाजी, यसो सरसरी हेर्दाखेरि हुँदैन।
हुँदैन होइन।
18 त 18 जान लागिसक्यो।
अहिले 18 को हामी नोभेम्बरमा पुगिसकेका छौँ होइन, 19 र 20को नोभेम्बर डिसेम्बरसम्मै पुर्याउने भने पनि 2 वर्ष हो होइन।
हजुर हजुर
2 वर्षमा 20% पुर्याउन असम्भव त के पनि छैन, तर एकदमै गाह्रो हुन्छ होइन।
हजुर
अब के को 20% भन्ने कुरा आउँछ होइन। सरकारी नियम नीति पनि दुई तरिकाको छ। सुरुमा जुन नीति आयो होइन, वातावरण मैत्री सवारी तथा यातायात नीतिमा चाहिँ सबै गाडीको 20% भनिएको छ।
हजुर
पछि सरकारले पेरिस जुन चाहिँ जलवायु सम्मेलन भएको थियो त्यसको हाम्रो कमिटमेन्ट भन्दाखेरि के भनिएको छ भन्दाखेरि सन् 2010मा जति विद्युतीय गाडी छ त्यसलाई 20%ले बढाउने भनेको छ।
सम्मेलन हजुर
त्यो भने फेरि ठुलो कुरै होइन, किनभने 10मा त खासै थिएन, 20% थप्ने भनेको अहिले थपिसकेको छ।
कुरै भएन। हजुर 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 हजुर
सरकारले केही नगर्दाखेरि पनि उहाँले भने जस्तै त्यहाँ रिक्साहरू त्यो के अरे जोड्ने हो भने जोडेको छ।
आइसक्यो।
तर त्यसैले सरकार पनि क्लियर हुनु पर्यो। तर 20% पुर्याउने मात्रै होइन, होइन 20 त आइसकेको छ, त्यसपछि के गर्ने, त्यसको लागि क्लियर एउटा एक्सन प्लान र प्रोग्राम लिएर अगाडि बढ्ने हो भने असम्भव चाहिँ छैन। किनभने हाम्रो देशमा एक अस्ति भर्खर तिहारमा के भएको थियो भन्दाखेरि पहिलोचोटि होइन विद्युत प्राधिकरणले लक्ष्मी पूजामा ल बाल जति बाल्नुपर्छ बाल भनेर भयो नि त।
हजुर भने हजुर
त्यो के को इन्डिकेटर हो भने त्यो कन्फिडेन्सको इन्डिकेटर हो। अब हाम्रो ग्रिडमा बिजुली छ भन्ने होइन, अथवा चाहिँ हाम्रो ट्रान्सफर्मरहरू ट्रिप हुँदैन भन्ने त्यो कन्फिडेन्स आइसकेपछि त्यो सप्लाई त भयो नि त, बिजुलीको सप्लाई होइन, भोलि पर्सि बढ्दै जानेछ। र अर्को हामीले खोजेको अब बिजुली बढ्दै गएपछि त्यसलाई स्टोर गर्नुपर्छ होइन, किन भन्दाखेरि राति हाम्रो बिजुली खपत हुँदैन, के अरे बिहान र बेलुकाको पिक आवरमा धेरै खपत हुन्छ, हामीलाई त स्टोरेज चाहियो। सबभन्दा राम्रो स्टोरेज के हो बिजुलीको लागि? ब्याट्री हो। त्यो ब्याट्री सबभन्दा ठुल्ठुलो ब्याट्री कहाँ छ? गाडीमा छ।
हजुर
गाडी भनेको त यातायातको साधन मात्रै भएन, हाम्रो एनर्जीलाई स्टोर गरेर आवश्यकता अनुसार प्रयोग गर्ने एउटा साधन पनि भइसकेको छ।
हजुर हजुर
त्यसैले हाम्रो एनर्जी पोलिसीमा पनि यसलाई चाहिँ प्रवर्धन गर्ने आउनुपर्छ। तर आएको पनि छ, तर त्यसलाई कार्यक्रम बनाएर अगाडि जानुपर्छ।
हजुर
जहाँसम्म व्यवसायीहरू छन् होइन, उनीहरूले हेर्ने भनेको त्यही हो, सरकारको कार्यक्रम छ भने लगानी गर्ने हो।
हजुर
जस्तै साझा यातायातकै हाम्रो प्रतिबद्धता के छ भन्दाखेरि सरकारको नीति 20-20मा 20% अरूले पुरा गरोस् नगरोस् हामी गर्छौँ भनेर त्यो अनुसार हामी प्लानिङ गरिरहेको छौँ।
साझा यातायातले गर्ने। हजुर हजुर
हुन्छ हुँदैन आफ्नो ठाउँमा छ होइन, तर हाम्रो गाडीको फ्लिट अहिले हेर्ने हो भने 71वटा छ होइन, 20-20मा सपोज 100वटा पुग्यो भने कमसेकम 20वटा गाडी त हाम्रो चाहिँ चाहियो होइन। अब त्यसको प्लानिङ गर्नु पऱ्यो होइन, 20वटा गाडी कहाँबाट पुर्याउने।
20वटा हुनु पर्यो। हजुर
अहिले तपाईँले भने जस्तै सुरुमै 20वटा गाडी हामी नै किन्छौँ भन्यो भने त्यो फाइनेन्सियल्ली त्यो सम्भव भएन होइन, किनभने त्यसले चाहिँ भने 40 लाखमा अर्को गाडी आउँछ, 2 करोडमा किनेर कसरी चलाउने, संस्था त डुबिहाल्छ।
हजुर
भनेपछि हामीले अन्य वित्तीय स्रोतहरू खोजीमा हामी लागिरहेछौँ।
हजुर एउटा श्रेष्ठज्यू, जस्तो अब उहाँले जुन भन्नुभयो अब यो विद्युतीय सवारी साधनको विकासको क्रममा एउटा लिमिटेसन, एउटा अहिले आशंका व्यवसायहरूको यो पनि हुनसक्छ भन्ने विश्लेषण गरिने। अहिले त बिजुली छ, कुलमान घिसिङले कुशल व्यवस्थापन गरेर बिजुली आपूर्ति गर्नुभयो। लक्ष्मी पूजामा पनि हामीलाई गत वर्षदेखि चाहिने चाहे जति बिजुली बाल्न पायौँ सबैले। अब फेरि बिजुलीको आपूर्ति कम भएर विद्युतीय सवारी साधन सञ्चालनमा अप्ठ्यारो पर्ला कि भन्ने एउटा सोच पनि व्यवसायको हुनसक्छ भन्ने एउटा विश्लेषण गरिन्छ, त्यस्तो लाग्छ तपाईँहरूलाई?
त्यो त बिल्कुलै छैन अहिले, त्यो त बिल्कुलै छैन र पुरै पोजिटिभ माहौल भएको छ विद्युतीय सवारी साधनमा, त्यो त बिल्कुलै छैन।
हजुर हजुर
तर होइन, त्यो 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 चाहिँ त्यो आशंका चाहिँ नि बिल्कुलै छैन।
बिजुली नआएर चार्ज गर्न नपाइएला भन्ने चाहिँ नि त्यो आशंका छैन व्यवसायलाई? हजुर
तर चाहिँ नि मैले अघि भूषणजीको कुरालाई अलिकति जोड्न चाहेँ। के कुरालाई जोड्न चाहेँ भने एउटा व्यवसायीले 2 करोडको बस र 40 लाखको बस होइन, त्यो दुइटामा कम्पेरिजन गर्दा हो त्यही ग्यापलाई फुलफिल कसले गर्नु पर्यो त भन्दाखेरि गभर्मेन्टले गर्नु पर्यो, गभर्मेन्टको पोलिसीले गर्नु पर्यो।
हजुर हजुर गभर्मेन्ट।
2 करोड 40 लाखको बसमा यदि 15%को ब्याज लाग्छ भने 2 करोडको बसमा चाहिँ नि उसले 0% ब्याज दर लिनु पर्यो या 1% ब्याज दर लिनु पर्यो। अर्को कुरा के भने जुन चाहिँ नि फसिल फ्युल छ, फसिल फ्युलको सट्टामा चाहिँ नि उसले इलेक्ट्रिसिटी चलाउँछ भने रन रिभर इलेक्ट्रिसिटी हामी कहाँ छ, त्यो रन रिभर इलेक्ट्रिसिटीलाई चाहिँ नि उसले चाहिँ नि एकदम कम मूल्यमा दिनु पर्यो। जब उसको अपरेसन कस्ट ट्रिमेन्डस हिसाबबाट चाहिँ घट्छ भने त्यसमा चाहिँ नि व्यवसायीले आफसे आफ त्यहाँ एट्र्याक्ट हुन्छ, इभन 2 करोड भए पनि।
हजुर
अर्को कुरा त्यसमा के छ भन्दाखेरि फाइनेन्सियल एनालाइसिस गभर्मेन्ट आफैले पनि हेर्नुपर्छ कि उसले चाहिँ नि यति समयसम्ममा मैले 10 वर्षसम्ममा मैले चाहिँ नि फसिल फ्युलमा कति लस गर्थेँ र त्यो लसलाई चाहिँ नि यो वर्ष चाहिँ कमसेकम 100वटा इलेक्ट्रिक बसलाई चाहिँ नि मैले सब्सिडी दिउँ न त भन्ने किसिमको भिजनरी प्लान ल्याउनु पर्यो र त्यसलाई चाहिँ एक्सनमा जानु पर्यो।
हजुर
110 वर्षसम्मको त कति लस जान्छ तपाईँको, एक वर्षमा हजारवटा चाहिँ नि ट्याक्सीले 80 करोड चाहिँ नि सेभ गर्छ भने 10 वर्षमा चाहिँ नि यो जुन चाहिँ नि डिजल बसहरू के भन्छ 1 लिटरले 2 किलोमिटर 3 किलोमिटर चल्छ भने यो बसहरूले कति सेभ गर्ला त, ट्रिमेन्डस चाहिँ नि भ्यालु आउँछ भने त्यो चिजहरूबाट चाहिँ नि मेरो कन्ट्रीलाई चाहिँ कति फाइदा हुन्छ त, त्यो अनुसारको चाहिँ नि मैले कसरी सब्सिडी दिन सक्छु त यो बसहरूलाई भन्ने पनि प्लान हुनु आवश्यक छ के, एकदम एकदम आवश्यक छ।
सेभ गर्छ। पञ्चवर्षीय 10 वर्षीय आयोजनाहरू हुनु पर्यो।
जबसम्म त्यो हुँदैन नि, त्यो भिजन भएन भने अनि त्यहाँबाट चल्दैन के यो।
हजुर हजुर। जस्तो अब अहिले यसको कठिनाई विद्युतीय सवारी साधन सञ्चालन गर्न देखिएका तुरुन्त कठिनाइमा एउटा पेट्रोल हाल्न जताततै पाइन्छ, चार्ज गर्न पाइँदैन। अब यहाँ साझा बोर्डमा हुनुहुन्छ, अब 5वटा बस यहाँहरूले सञ्चालन गर्नुभएको छ, यो पनि कति चार्ज गर्न सजिलो छ गाह्रो छ त्यो यहाँहरूलाई नै थाहा छँदैछ यसमा। अब अहिले नेपाल विद्युत प्राधिकरणले 20वटा चार्जिङ स्टेसन राख्छु भनेर उसले अभियान चलाएको छ। यो एउटा ठुलो अवरोध छ नि होइन? यो अहिले जति जति हजुर
त्यति धेरै चाहिँ छैन भन्छु म, होइन? किनभने जुन पेट्रोल र डिजल गाडीको के अरे जुन के अरे पेट्रोल भर्ने पेट्रोल पम्प र चार्जिङ स्टेसनमा अलिक फरक छ, होइन?
हजुर
एउटा त जस्तै भनौँ न, अहिले जुन बिजुली गाडीहरू आउँदैछ तिनीहरू भनेको एकचोटि चार्ज गर्दाखेरि 200 किलोमिटरभन्दा बढी चल्ने खालका गाडीहरू।
हजुर हो
अब हाम्रो बस दिनभरि गुड्दाखेरि पनि 150 किलोमिटरभन्दा बढी गुड्दैन।
हजुर
भनेपछि हामीले दिनभरि गुडाएर राति मात्रै चार्ज गरे पुग्यो। त्यसको लागि मैले मेरो गराजमा एउटा चार्जर राखे पुग्यो।
हजुर हजुर हजुर
र प्लस अहिले आएर जसरी हाम्रो मोबाइलमा फास्ट चार्जर भनेर आइसकेको छ, यो विद्युतीय सवारी साधनहरूमा पनि फास्ट चार्जर आइसकेको छ। अब मैले त्यसलाई 8 घन्टा चार्ज गरेर राख्नु परेन, 3 घन्टा चार्ज गरे पुग्यो। भनेपछि त एउटा चार्जर राखेर 3 घन्टा चार्ज गर्छु, त्यसपछि निकाल्छु, अर्को गाडीमा राख्छु भने दुई तिनवटा गाडीको लागि पनि एउटा चार्जरले हुने जस्तो देखियो।
हजुर
भनेपछि अब त्यति साह्रो समस्या नहोला। प्लस यदि मैले चार्ज गर्न परिहाल्यो भने, जस्तै भनौँ न, लगनखेलबाट मेरो गाडी बुढानीलकण्ठमा जान्छ, होइन, अथवा बस पार्कमा जान्छ।
हजुर।
बस पार्कमा पुगेपछि त्यो 15 मिनट जति रोक्छ। अब अहिले त स्वाट्टै 15 मिनट 20 मिनट मात्रै चार्ज गरेर पनि त्यसको चार्ज बढाउने सिस्टमहरू आइसकेको छ।
तर चार्जिङ स्टेसन पर्याप्त ठाउँमा चाहियो चाहियो।
चाहियो, तर जति जति यो तपाईँको पेट्रोल पम्प छ नि त्यति नै चार्जिङ स्टेसन चाहिन्छ भन्ने छैन, होइन?
हजुर
तपाईँले स्ट्राटेजिक लोकेसनमा राख्ने हो भने त्यो के अरे त्यति भए पुग्छ। र अन्य के छ भने जस्तै भनौँ न, अहिले टेम्पो के अरे सानसानो स्कुटरहरू छन्, होइन, सानसानो गाडीहरू छन्, यिनीहरूले त घरमै पनि चार्ज गर्छ।
हजुर हजुर
भनेपछि त पेट्रोल पो हामीले घरमा लिन सक्दैनौँ, डिजल हामीले घरमा लिन सक्दैनौँ, बिजुली त हामीले घरबाटै पनि चार्ज गर्न पायो नि त।
हो हो
त्यो हिसाबले त सबै घरमा चार्जिङ स्टेसन जस्तो भइसक्यो सानो गाडीहरूलाई, होइन?
हजुर।
ठुलो गाडीको लागि अलिक चाहिँदैन, अलिक भ्याउँदैन होला, 3 फेज लाइन चाहिन्छ इत्यादि। त्यसैले चार्जिङ स्टेसन चाहिन्छ, तर अत्तालिहाल्नुपर्ने चाहिँ होइन।
होइन, एउटा जस्तो यसको अर्को एउटा लिमिटेसन, एउटा सीमितता, मर्मत गर्न निश्चित ठाउँमा पुग्नुपर्ने अलिकति गाह्रो छ नि होइन? सफा टेम्पोले पनि यही समस्या बिहोरे, काहीँ सीमित ठाउँमा मर्मत हुने र यसका सामानहरू पनि त्यही अनुसारले आपूर्ति हुनुपर्ने, यो कस्तो हो? यहाँहरू मर्मतको कति मर्मतको हिसाबले यसमा आकर्षण कम हुन सक्ने देखिन्छ श्रेष्ठज्यू?
होइन, मर्मतको हिसाबले यसमा आकर्षण बढ्छ। किन भन्दाखेरि यसमा जस्तो डिजलमा जस्तो प्रकारको इन्जिनहरू हुन्छ, गियर बक्सहरू हुन्छ, यी सबै कुराहरू नै हुँदैन त्यसमा।
हजुर
त्यो सबै कुरा नहुँदाखेरि तपाईँको चाहिँ नि मर्मत खर्च एकदमै कम आउँछ र मेन्टेनेन्स पनि एकदमै कम गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि तपाईँको खासै भन्नु भनेदेखि चाहिँ नि यसमा धेरै त्यस्तो ठुलो प्रब्लम हुँदैन र इम्पोर्टर्सहरूले डेफिनेटली ब्याकअप सर्भिस त दिइ नै राखेका छन् अहिले पनि, त्यस्तो प्रब्लम होला जस्तो मलाई लाग्दैन, होइन?
हजुर हजुर। एउटा अन्त्यतिर। हजुर
यसको राम्रो पक्ष भनेकै त्यही हो, होइन?
हजुर
मैले देखेअनुसार बिजुली गाडीको राम्रो पक्ष भनेको दुईटा,
मलाई
हजुर
एउटा चाहिँ यसको इन्धन कम खर्चिलो हुने र स्वदेशी इन्धन नै, र दोस्रो चाहिँ यसको चाहिँ प्रविधि त्यति कम्प्लिकेटेड नभएकोले मर्मत सम्भारमा कम खर्च हुने।
हजुर हजुर
म गएको हप्ता मात्रै सेन्जेन पुगेँ।
हजुर
सेन्जेन भनेको एउटा यस्तो सहर हो जहाँ सम्पूर्ण बसहरू 16,000 चान्चुन, झन्झनै 17,000 बसहरू बिजुली बसहरू छन्।
हो।
हजुर
र उनीहरूको ग्यारेजमा गएको थिएँ, त्यो अपरेटरकोमा गएको थिएँ। त्यहाँ गएर त्यो वर्कसपमा गएँ, यसो हेर्छु त त्यहाँको वर्कसपका त्यो काम गर्ने मान्छेहरू सबै गफ गरेर बसिरहेको छ। मर्मत गर्नुपर्ने केही छँदै छैन। मर्मत भनेको गाडी सफा गर्ने, त्यो वासिङ अलिअलि गऱ्यो, त्यति हो तिनीहरूको काम।
हजुर।
खासै मर्मत धेरै गर्नै पर्दैन, कहिलेकाहीँ टायर सायर फेर्ने हो, त्यस्तै हो भन्थ्यो। त्यसैले यसको राम्रो पक्ष भनेको मर्मत सम्भारमा कम खर्च हुन्छ।
मर्मत। अर्को अन्त्यतिर छौँ श्रेष्ठज्यू हामी। यो अहिलेका जुन सडकहरूको अवस्था छ, यो विद्युतीय सवारीका लागि अलि कठिन हो अहिलेको तुलनात्मक रूपमा हेर्दाखेरि, र अथवा यहाँले अघि भन्नुभयो भौगोलिक अवस्था पनि हाम्रो सबै ठाउँमा विद्युतीय सवारी साधन चल्न सक्छ भनेर उल्लेख गर्नुभयो। हाम्रो भौगोलिक अवस्था उकालो ओह्रालो मा जान पनि यो सम्भव छ यो?
अवश्य छ, कुनै ठुलो कुरो होइन यो।
हजुर
टेक्नोलोजिकल्ली यति डेभलप भइसकेको छ कि कुनै पनि टर्कको गाडीहरू बनाउन सक्ने अवस्था भइसकेको छ। कुनै पनि डिस्टेन्स लिमिटेसन 1100 किलोमिटरका त बसहरू छन्, अलरेडी प्रड्युस्डै छन्।
हजुर
र हाम्रो केसमा अघि यहाँ चार्जिङ स्टेसनको कुरा आइरहेको थियो, यो चार्जिङ स्टेसनको कुरा भनेको एउटा चाहिँ मलाई के लाग्छ भने चिकन एन्ड एग जस्तो चाहिँ हौवा बढी भयो कि चार्जिङ स्टेसन एउटा इस्यु भेट्यो, यो डेभलपमेन्ट गर्न नखोज्नेहरूको इस्यु भन्छु म।
हजुर हजुर।
यो चाहिँ चार्जिङ स्टेसनको आवश्यकतै छैन।
यो ठुलो यहाँको विचारमा
जस्तो तपाईँको भनौँ दिनको चाहिँ नि 150 किलोमिटर चल्ने ट्याक्सीको लागि 200 किलोमिटरको चाहिँ नि ब्याट्री प्याक त्यहीँ हुन्छ भने किन चाहियो? जस्तो ऊ चाहिँ पोखरा जानु पऱ्यो भने तपाईँ राखिदिनुहोस् न, त्यो के भन्छ नौबिसेमा एउटा चार्जिङ स्टेसन राखिदिनुहोस्, मुगलिङमा एउटा चार्जिङ स्टेसन राखिदिनुहोस्, त्यो चिज मात्र हो।
राख्नु पर्यो, राख्नु पर्यो।
त्यहाँ आउटलेट चाहियो, त्यहाँ आउटलेट गभर्मेन्टले इलेक्ट्रिसिटी मात्र प्रोभाइड गर्यो भने इन्डिभिजुअल जस्तो चाहिँ नि गाडीवालाहरूले उनीहरूले चार्जिङ स्टेसन चाहिँ नि त्यहाँ डेभलप गरिदिइहाल्छ नि, किनभने उसको धेरैवटा गाडी चाहिँ सेल्स गर्नलाई पनि उसले गर्नुपर्छ।
हो, हजुर,
जस्तो बनेपातिर भयो, यो सबै नाका नाकामा चाहिँ नि तपाईँको चार्जिङ स्टेसनको आवश्यकता हो। काठमाडौँ आफैमा चलाउनुको लागि 150 किलोमिटर 200 किलोमिटर चलाउने गाडीहरूको लागि चाहिँ नि त्यति ठुलो चाहिँ नि बवन्डर चाहिँ नि होइन यो।
ठुलो समस्या छैन। अन्त्यमा तुलाधरज्यू, अब यो काठमाडौँमा खास गरी ललितपुर उपमहानगरपालिकाले नै धेरै चर्चामा ल्याएको थियो मोनोरेल चलाउने भने, यो कति सम्भव देखिन्छ काठमाडौँमा यो?
अब सम्भाव्यता अध्ययन गरिरहेकोले यसमा चाहिँ कुरा गरिहाल्न चाहिँ अप्ठ्यारो छ होइन, सम्भाव्यता अध्ययनले नै देखाउला।
हजुर हजुर
तर मैले हेर्दाखेरि जुन चाहिँ अहिले चाहिँ काठमाडौँको रिङ रोडमा भनेर भनेको छ, मेरो विचारमा रिङ रोडमा अहिलेको लागि विद्युतीय बस मात्रै चलायो भने पनि धेरै फाइदाजनक हुन्थ्यो, किनभने 8 लेन छ नि त।
हजुर, ठुलै हुन्छ,
8 लेनमा 2 लेन बसको लागि मात्रै दिनुहोस् अनि कुदाउनुहोस्।
8 लेन छ। हजुर
मोनोरेलले जति मान्छे बोक्छ त्योभन्दा बढी यो लामा लामा बसहरू छ नि त आजकल त होइन, त्यसले बोक्न सक्छ त्योभन्दा कम पैसामा।
हजुर हजुर
त्यसैले त्यो हाम्रो लागि फाइदा हुन्छ जस्तो छ। मोनोरेलको ठाउँ अर्कै होला, तर अहिले जुन रिङ रोडमा कुरा गरिरहेको छ त्यसमा चाहिँ अहिलेको अवस्थामा बस नै उपयुक्त होला।
हजुर, त्यति उपयुक्त नभला। हस्, अब कुराकानी गर्ने विषय त अरू पनि थियो, तर आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म चर्चित वातावरणविद इन्जिनियर भूषण तुलाधरज्यूलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी नेपाल विद्युतीय परिवहन सङ्घका अध्यक्ष उमेश राज श्रेष्ठज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। अर्को हप्ता अन्य विषयमा यस्तै छलफल, चर्चा, परिचर्चा, कुराकानीहरू लिएर उपस्थित हुनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।